मिठो एउटा छोटो सुशीला कार्कीलाई एउटा मेसेज दिनुहोस् न।
उहाँलाई भन्नुहुन्छ उहाँको छोरछोरी नमरेर हो कि होइन, उहाँलाई चोट नलाएर हो कि होइन, यो गर्नुपर्ने भाव त एउटा सहानुभूति मात्रै दिनुभयो होइन, सहानुभूति भए चाहिँ सहन सक्नुहुन्थ्यो होला, त्यो खालको फिल गर्न सक्नुहुन्थ्यो होला। त्यो भएको कारणले गर्दा अब उहाँलाई भन्नुहुन्छ हामी समग्र देशको हितको लागि यो गर्नु भन्यो भने हामी चाहिँ चुनाव हुन दिने नै छैन होइन, हुँदा पनि हुँदैन, स्वीकारै छैन।
चुनाव स्वीकार्य छैन।
ताकि ताकि गोली हानेर मारे होइन,
तपाईँको आँखा अगाडि साथीहरू झ्याम्की झ्याम ढल्नुभयो।
ढल्नु ढलेको आएको छ।
के भएको छ तपाईँको हातमा?
मेरो हातको ठ्याक्कै यहाँनिर गोली लागेको हो, यहाँ तलको नसा काटेर यहाँ माथि हालेको,
तल खुट्टाको नशा काटेर माथि हाल्नुभएको छ।
माथि हालेको। मकै भुट्या जसरी भराङ गोली चला हो होइन। सरकार बनेपछि, नयाँ सरकार बनेपछि ल अब उहाँहरूले भन्नुहुन्थ्यो सुशासन दिन्छु, 5 दिनमा सकिन्छ भन्ने खालको एउटा अब घरको एउटा महिलाले आमाले चाहिँ देश हाँक्न सक्छ भन्ने एउटा संज्ञा त्यस्तो त्यस्ता दिएको थिए। अब 3-4 दलको दबाबमा नभएपछि देश चाहिँ अब अर्कै सुशासनमा जान्छ कि भ्रष्टाचारीलाई समाउँछ कि भन्ने खालको एउटा भाव थियो। त्यो चाहिँ अहिले सबै तुइसकेको छ होइन। अब चुनावै मात्रै हो हाम्रो, केही पनि होइन भनेर चार हात खुट्टा बाँधेर आनन्दले बस्नु भएको छ। अब कति दिन बस्नुहुन्छ होइन, त्यो अब हाम्रो यो हामीभित्र लोगेको विष तृष्णा कुन दिन पोखिन्छ भन्ने उहाँहरूले अब एकचोटि देख्न बाँकी छ होइन। अब हजुर
तपाईँलाई अन्तिममा सोधेँ मैले, सडकबाटै बनाएको जेनजी सरकार आखिर तपाईँहरू फेरि सडकमा आउनु पर्यो। यहाँ माइती घरमा विगत 3 दिनदेखि आमरण अनसन बसिरहनु भएको छ र सँगै घाइतेहरू पनि हुनुहुन्छ। तपाईँ पनि घाइते हो जेनजी आन्दोलनको। तपाईँको शुभ नाम?
मदन कार्की, सिन्धुपाल्चोक, म 25 वर्ष।
घर चाहिँ? उमेर कति वर्षको हुनुभयो? 25 वर्ष है। तपाईँ हातमा बाँधिरहनु भएको छ र पनि ओठमा मुस्कानले बोलिरहनु भएको छ क्या, के हो यो राज?
एउटा यसको राज भने चाहिँ अब म जे होस् सँगै साथीहरू ढले, म चाहिँ जिउँदो छु भन्ने एउटा त्यही हो खुसी। अब केही दिन सकिँदैन अरू त, एउटा मुस्कानभन्दा बाहेक होइन।
है, के भएको छ तपाईँको हातमा?
त्यही भएको कारणले गर्दाखेरि मेरो हातको ठ्याक्कै यहाँनिर गोली लागेको हो, यहाँ तलको नसा काटेर यहाँ माथि हालेको,
तल खुट्टाको नशा काटेर माथि हाल्नुभएको छ।
माथि हालेको।
त्यो अवस्था एकपटक सम्झिउन, कहाँनिर हो तपाईँलाई गोली लागेको?
ठ्याक्कै बानेश्वरमा हो, बानेश्वरमा लागेको गोली लगभग 1:30देखि 2 बजेको बिचमा लागेको थियो मलाई।
हजुर, तपाईँ गोली लागेर ढल्नुभयो त्यति बेला?
गोली लाग्दा पनि म गोली लाग्दा पनि गोली लाग्यो भनेर एकछिन दौडिएको थिएँ। अब रगत झर्न थालेपछि साथीहरूले अनि गोली लाग्यो भनेर मैले कराएँ, त्यसपछि अनि साथीहरूले उचालेर हस्पिटल ल्याए।
साथीहरू तपाईँको अगाडि धेरै ढल्नु भयो होला।
मसँगै 7-8 जना त्यहीँ सरङ ढल्यो हो, मकै भुट्या जसरी भराङ गोली चला हो होइन। अब त्यो हामी चाहिँ आतङ्ककारीको संज्ञा जस्तो दिएर अब गोली चलाए होइन। त्यही कारणले गर्दाखेरि हामी सुशासन माग्न गएको थियौँ होइन, देशमा भ्रष्टाचार नहोस्, देशमै गरी खान देऊ न भन्दाखेरि त्यो खालको वातावरण गर्दै त्यो खालको गोली चलाएर हामीलाई कोहीलाई टाउकोमा कोहीलाई के अरे छातीमा ताकी ताकी गोली हानेर मारे होइन।
तपाईँको आँखा अगाडि साथीहरू झ्याम्की झ्याम ढल्नुभयो।
ढल्नु ढलेको आयो साथीहरू,
तपाईँ आफ्नो साथीहरू पनि पर्नुभयो?
मेरो साथीहरू भन्दा पनि अब देशका समग्र साथी नै हो।
ल जे होस् साथीहरू त पर्नुभयो है।
हजुर,
कस्तो यो देश पनि हेर्नुहोस् त, युवाले जब आफ्नो आवाज बुलन्द गर्दै गर्दा ढल्नु पर्ने, कस्तो हामी अभागी कि भाग्यमानी के ठान्ने अब हामीले यसलाई?
के भन्नु अब यो सतीले सराप्या देश भन्छ नि, यहाँनिर राम्रो गर्न खोज्दा खोज्दै राम्रो गर्नेलाई नराम्रै बनाइदिँदो रहेछ।
अब तपाईँ त जेनजी घाइते पनि हो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
उहाँलाई के भन्नु, उहाँलाई के भन्नु, त्यो छैन नहोस्, उहाँलाई जे भने उहाँलाई के भन्नु भने जस्तो अवस्था।
नोट्स यस्तो पनि हुँदो रहेछ क्या यो मनमा चाहिँ, यति धेरै चाङका चाङ शब्दहरू भयो भने नि त्यो मान्छेलाई के भन्ने भन्ने होइन। त्यति बेला रमेश लेखक हेर्नुहोस्, अहिले तपाईँलाई च्यालेन्ज गर्दै हिँड्नु भएको छ, मैले स्वामित्व लिँदै लिन्न भन्नुभएको छ, बयान कसले लिन सक्छ, कसको तागत छ भन्दै एमाले हिँडिरहेको छ।
त्यही त हिँडिरहेछन्। अब यसले चाहिँ के भयो भने अहिले झन् हामी दबिएर बसेको घाइतेदेखि लिएर हामी शहीद परिवारहरूदेखि लिएर उहाँहरूकोलाई झन् यो भाँड्ने खालको काम भइरहेछ होइन। जुन
यति बेला जेनजीले पार्टी खोल्दै हिँड्नु भएको छ, धेरैले हामीलाई चिन्न पनि गाह्रो भइरहेको छ। तपाईँ पार्टीमा त हुनुहुन्न?
छैन पार्टी,
पार्टी तपाईँको त छैन, फेरि छैन, खोल्ने चाहना पनि छैन।
छैन हाम्रो पार्टी छैन।
तपाईँ वास्तविक जेनजीहरूलाई राज्यले केही गरेको छ कि छैन अहिले?
वास्तविक जेनजीहरूलाई अब त्यही एउटा घाइतेहरूलाई एउटा उपचार भनेको छन्, कोही साथीहरूले आफ्नो आफ्नो खर्च गरे होइन, आफ्नो आफ्नो खर्च गर्दाखेरि त्यसको रिफन्डिङ दिने भन्ने प्रक्रिया भइरहेछ।
घाइते
त्यसको लागि कहाँ जाने, के गर्ने, कसरी समन्वय गर्ने, यो प्रक्रिया चाहिँ धेरै धेरै झन्झटिलो, धेरै यो हुन्छ नि, धेरै ढिलो गरिरहेछन्। जति गर्न पर्ने थियो, जति छिटो द्रुत रूपमा गर्नुपर्ने घाइतेहरूको लागि झन् धेरै ढिलो गरिरहेछ। त्यही भएर
र हामी यसरी फिल्डमा हिँड्दाखेरि नि धेरै परिवारको बिचल्ली भएको छ। मैले सोध्छु जति दिन मिल्छ मात्र दिनुहोस् ल। तपाईँ परिवारको कतिवटा छोरा?
म दुईटामा म कान्छो,
तपाईँ कान्छो, जेठो चाहिँ कता हुनुहुन्छ?
पोखरा हुनुहुन्छ, काममा हुनुहुन्छ।
पोखरा हुनुहुन्छ है। घरमा बा मम्मी हुनुहुन्छ?
म बाबा मम्मी बहिनी हुनुहुन्छ।
तपाईँ घाइते भएर त्यति धेरै समस्या भएको छैन घरमा?
समस्या त किन नहुने, एउटा घरमा अब आफू कमाएर खाने के हो भन्दाखेरि अब एउटा समस्या त अभियसली भइहाल्छ नि। मैले हेरिरहनु पर्ने ठाउँमा उहाँहरूले हेरिरहनु परेको छ होइन। त्यो हुँदाखेरि स्याहार सुसार गर्नु पऱ्यो नि त।
ए,
मलाई अब आफैले गर्न सकिनँ, खाना पकाएर आफैले खान्थ्यो होला। अब सायद फ्यामिलीलाई अहिले आफूले गर्नुपर्ने स्थितिमा फ्यामिलीले सपोर्ट गरिरहनु परेको छ। त्यो भएर म भिडियोग्राफी गर्छु।
पहिला के गर्नुहुन्थ्यो? भिडियोग्राफी गर्नुहुन्थ्यो। अहिले काम ठप्प छ,
काम ठप्पै छ घरमा।
घरबाट पैसा लिएर यहाँ चलाइरहनु भएको छ काठमाडौँमा।
हजुर हजुर,
के भन्नुहुन्छ घरमा बाबु मम्मी हुनुहुन्छ होला, दाई हुनुहुन्छ होला, के भन्नुहुन्छ दाइले?
उहाँहरू ठिक छ, अब लड्या हो, देशको लागि लड्या हो, ठिकै छ भन्ने खाले कुरा छन्। घरबाट पोजिटिभै छन्, त्यस्तो के अरे अब जे हुनु भइहाल्यो होइन, त्यही खालको
यो पछि हात ठिक हुन्छ, पहिलेको जस्तै काम गर्न सकिन्छ भन्नुभएको छ डाक्टर?
अब सकिन्छ कि भन्ने एउटा आशा हो होइन। त्यो खालको हुन्छ कि भन्ने अब 5-6 महिनामा ठिक हुनु पनि सक्छ भन्नुहुन्छ, तर त्यो पावर त आउँदैन नि पुरानो जस्तो।
डाक्टरले के भन्नुभएको छ?
अब त्यही खालको पावर त्यही खालको त हुँदैन हातमा।
के छ भविष्यमा के बन्ने चाहना थियो होला? जिन्दगीले ब्रेक त ठ्याक्कै लगाइदियो नि।
भविष्यमा अब त्यही हो, आफ्नै व्यवसायलाई अब अग्ररूप गर्दै जान्थ्यो होला होइन। त्यो कुराहरू चाहिँ अहिले यस ठप्प छ। यस गर्छु म, जति सक्छु गरि नै रहन्छु होइन। लड्ने जिन्दगी भन्ने एउटा लडाइँ हो, सिकाइ हो। त्यो भएको कारणले गर्दा हरेस त खान्न अब होइन। त्यो भएको कारण जुन सुशासनको लागि हामीले त्यत्रो सडकमा जित्यौँ होइन, के हुन्छ एउटा वार्तामा हार्यौँ, त्यो खालको भयो। अब त्यसको लागि चाहिँ अब जो साथीहरू गएको थिए वार्तामा गर्न गएको थिए, उहाँहरू नै चुक्या हो कि उहाँहरूलाई घुमाएर म्यानिपुलेट गरेर चुका हो, त्यो कारण चाहिँ छैन।
चित्त बुझेन है।
हामीले जुन आशा जुन त्यो उस सरकार बनेपछि, नयाँ सरकार बनेपछि ल अब उहाँहरूले भन्नुहुन्थ्यो सुशासन दिन्छु, 5 दिनमा सकिन्छ भन्ने खालको एउटा अब घरको एउटा महिलाले आमाले चाहिँ देश हाँक्न सक्छ भन्ने एउटा संज्ञा त्यस्तो त्यस्ता दिएको थिए। अब 3-4 दलको दबाबमा नभएपछि देश चाहिँ अब अर्कै सुशासनमा जान्छ कि भ्रष्टाचारीलाई समाउँछ कि भन्ने खालको एउटा भाव थियो। त्यो चाहिँ अहिले सबै तुइसकेको छ होइन। अब चुनावै मात्रै हो हाम्रो, केही पनि होइन भनेर चार हात खुट्टा बाँधेर आनन्दले बस्नु भएको छ। अब कति दिन बस्नुहुन्छ होइन, त्यो अब हाम्रो यो हामीभित्र लोगेको विष तृष्णा कुन दिन पोखिन्छ भन्ने उहाँहरूले अब एकचोटि देख्न बाँकी छ होइन। अब
तपाईँलाई अन्तिममा सोधेँ मैले, सडकबाटै बनाएको जेनजी सरकार आखिर तपाईँहरू फेरि सडकमा आउनु पर्यो। मिठो एउटा छोटो सुशीला कार्कीलाई एउटा मेसेज दिनुहोस् न।
उहाँलाई भन्नुहुन्छ उहाँको छोरछोरी नमरेर हो कि होइन, उहाँलाई चोट नलाएर हो कि होइन, यो गर्नुपर्ने भाव त एउटा सहानुभूति मात्रै दिनुभयो होइन। सहानुभूति भए चाहिँ सहन सक्नुहुन्थ्यो होला, त्यो खालको फिल गर्न सक्नुहुन्थ्यो होला। त्यो भएको कारणले गर्दा अब उहाँलाई भन्नुहुन्छ हामी समग्र देशको हितको लागि यो गर्नु भएन भने हामी चाहिँ चुनाव हुन दिने नै छैन होइन, हुँदा पनि हुँदैन, स्वीकार्य छैन हामीलाई।
चुनाव स्वीकार्य छैन। हस्, thank you.